जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले व्यवस्था मान्न हामीलाई किन गाह्रो भन्ने विषयमा वचन लिएर आएको छु र रोमीको पुस्तक 8 अध्यायको 7 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। प्रिय दर्शकवृन्द, यस खण्डमा पवित्र बाइबल धर्मशास्त्रमा यो स्पष्ट भनिएको छ कि हाम्रो शरीर चाहिँ पापमय स्वभावको छ र हाम्रो मन, जसलाई बाइबल धर्मशास्त्रले प्राण भन्दछ, प्राण पनि हाम्रो शरीरतर्फ लाग्न सक्दछ र परमेश्वरको व्यवस्था हाम्रो शरीरले कहिल्यै मान्नै सक्दैन भने प्राण उतैपट्टि लाग्दिएपछि अब त्यो त झन् कहिले त्यो सम्भव हुने कुरा नै भएन भनेर बाइबल धर्मशास्त्रले बताएको हो। र हाम्रो शरीर चाहिँ उत्पत्तिको पुस्तकमा सृष्टिकर्ता परमेश्वरले हाम्रो शरीरलाई माटोबाट उहाँले बनाउनु भयो र त्यसपछि उहाँले आफ्नो सास फुकिदिनु भयो, त्यो उहाँको आत्मा थियो र उहाँको सास मानिसको शरीरभित्र पसेपछि हाम्रो महिमित शरीर भयो र त्यो अवस्थामा शरीर ठिक थियो, धार्मिकताको कार्य गर्न सक्दथ्यो। तर हाम्रो जिजुबुवा जिजुमुवा आदम र हवाले फेरि अनआज्ञाकारिताको फल खान भएपछि हाम्रो शरीर फेरि पतन अवस्थामा गयो र पवित्र बाइबल धर्मशास्त्रले हाम्रो शरीर चाहिँ पापमय स्वभावमा छ, पुरानो मनुष्यत्वमा छ भनेर चाहिँ यसरी बताएको छ। र हाम्रो शरीरबाट व्यवस्थालाई हामीले मान्न सक्दैनौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। र व्यवस्था भन्नाले चाहिँ परमेश्वरले दिनुभएको नियमलाई व्यवस्था भनिएको छ। र सृष्टिकर्ता परमेश्वरले मोशा मार्फत सिनाई पर्वतमा उहाँले व्यवस्था दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस समय परमेश्वरले आफ्नो समुदाय इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकतर्फ लिएर जाँदै हुनुहुन्थ्यो। त्यही समयमा उहाँले व्यवस्था दिनुभएको थियो। तर सृष्टिकर्ता परमेश्वरले प्रस्थानको पुस्तक 19 अध्यायमा उहाँले एकपटक मोशा लगायत सबै मानिसहरूलाई जाँच्नु चाहिँ भयो। र प्रस्थानको पुस्तक 19 अध्यायको 8 पदतिर तपाईँले पढ्नुभयो भने परमप्रभु परमेश्वरले मोशालाई भनेर मानिसहरूलाई भन्नको लागि पठाउनु भयो कि म मेरो विधि तिमीहरूलाई दिँदैछु, तिमीहरूले मान, मेरो भनाइलाई मान है भनेर पठाउँदाखेरि प्रस्थानको पुस्तक 19 अध्यायको 8 पदमा सबै इजरायलले भने कि हामी सब परमेश्वरले दिनुभएको व्यवस्थालाई हामी मान्नेछौँ, उहाँको भनाइलाई हामी पूर्ण रूपमा मान्नेछौँ भनेर चाहिँ यो प्रकारले प्रतिज्ञा गरे। त्यसपछि प्रस्थानको पुस्तक 20 अध्यायमा परमप्रभु परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई यानि संसारलाई व्यवस्था दिइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा प्रश्न यहाँ उठ्न सक्दछ, उहाँ सर्वज्ञानी परमेश्वरलाई मानिसले परमेश्वरको व्यवस्था मान्न सक्दैन, मानिस जो माटोको शरीरमा भएका मानिसले यो मान्न सक्दैन भन्ने उहाँलाई थाहा थियो र पनि किन उहाँले त्यो व्यवस्था दिनुभयो भन्ने चाहिँ यो प्रश्न आउँदछ। तर यो प्रकारको प्रश्नको उत्तरमा चाहिँ मानिसहरूलाई आफू कति कमजोर छु भन्ने महसुस गराउनको लागि परमप्रभु परमेश्वरले व्यवस्था दिनुभएको हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र रोमीको पुस्तक 5 अध्यायको 20 पदको क खण्ड हेर्नुभयो भने जब व्यवस्था आयो पाप मौलायो भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि मानिसहरूलाई उनीहरू शरीरमा कति कमजोर छन् भन्ने मानिसहरूले महसुस गर्दैनन्, तर अब महसुस गरून् र उनीहरूलाई परमेश्वरको खाँचो छ यानि अनुग्रहको खाँचो छ भन्ने उनीहरूले महसुस गरून् भन्ने विचारमा चाहिँ परमप्रभु परमेश्वरले मानिसहरूलाई त्यो व्यवस्था दिनुभएको थियो। र यस सम्बन्धी म एउटा उदाहरण ल्याउन पर्यो। मेरो बम्बेमा हुनुभएको एकजना पास्टर साथीले एकचोटि उहाँहरू एउटा बर्थडे कार्यक्रममा जानुभएको बेला छोराले उसको साथीहरूसँग गफ गर्दै गर्नुभएको सुन्नुभएछ र उहाँको छोराले भनेछ कि म पौडी खेल्न जान्दछु, मलाई यस्तो पौडी खेल्न आउँछ भनेर चाहिँ 8-9 वर्षको छोराले त्यो प्रकारले भन्न सुरु गरेछ।
र त्यो उहाँ ड्याडीले सुन्नु भएपछि उहाँलाई त आङ जिरिङ्ग भएछ, मनमा डर लागेछ, यसले पौडी खेल्न आउँदैन यो मलाई थाहा छ, तर यसले पौडी खेल्न जान्दछु भनेर चाहिँ यसले यस प्रकारले फुर्ती गर्दैछ भनेपछि यो पानीमा पस्यो भने त यो मर्ने रहेछ भन्ने हिसाबमा उहाँले एक दिन होटेलको स्विमिङ पुलमा पानी पोखरीमा चाहिँ भाडा तिरेर चाहिँ दुईजना अरू साथीहरूलाई पनि लिएर गएर, छोरा म आज तेरो पैसा तिर्दिन्छु, तँ आज यो स्विमिङ पुलमा पौडी खेल भनेर चाहिँ पौडी खेल्न लगाउनु भएछ। र गहिराइमा छोरा पसेर एकदम पौडी खेल्न कोसिस गरेको त ऊ डुबेर चाहिँ हातले हल्लाउँदै मलाई सहायता गर सहायता गर भने पछाडि दुईजना ती मानिसहरूलाई पठाएर उहाँले आफ्नो छोरालाई रेस्क्यु गर्नुभएछ, यानि बचाउनु भएछ। र पछि बाहिर ल्याएर छोरालाई उहाँले सोध्नु भएछ, तँ पौडी खेल्न जान्दैन थिइस् तर किन जान्दछु भनेर भनिस्, यो त बडो खतरनाकपूर्ण कुरा थियो भनेर चाहिँ पास्टर बुवाले छोरालाई सोध्नु हुँदाखेरि छोराले भन्नुभएछ कि ड्याडी मलाई त पौडी खेल्नु भनेको त पानीमा पसेपछि पानीले उचालिहाल्छ होला, त्यस पछाडि दुईवटा हातले मैले यसरी चलाएँ र खुट्टा चलाएँ भने म त्यत्तिकै अगाडि बढिहाल्छु होला भन्ने पो मैले सम्झेको थिएँ, तर पानीमा पस्दाखेरि त यसरी डुबिन्छ भन्ने मलाई थाहै थिएन भनेर चाहिँ त्यो बाबुले आफ्नो ड्याडीलाई बताउनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, स्वर्गीय पिताले पनि हामी पापी स्वभावको शरीर ओढेका छौँ र हामी कति कमजोर छौँ भन्ने कुरा हामीले थाहा नगरेको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई महसुस गरोस् भनेर चाहिँ व्यवस्था दिनुभएको भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र हामी कहिलेकाहीँ जसरी प्रचार प्रसारहरूमा हिँड्दाखेरि हामीले उहाँहरूलाई मानिसहरूलाई भन्दछौँ कि हामी पापी स्वभावका मानिस छौँ, हामीले पाप गरेका छौँ, हामीलाई मुक्ति र उद्धारको आवश्यकता छ, तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर येशू मसीहा भएर चाहिँ धरतीमा आउनुभयो, क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो र उहाँको रगतमा तपाईँको पाप क्षमा छ भनेर चाहिँ हामी यसरी बताउँदछौँ। बताउँदाखेरि धेरै मानिसले भन्छन् मैले त पापै गरेको छुइनँ, मेरो जीवनमा त पापै छँदै छैन, मैले कहिल्यै पापै गरेको छुइनँ, म त एकदम निष्कलङ्क मानिस हुँ भनेर चाहिँ उहाँहरूले त्यसो भन्ने गर्नुहुन्छ। तर ती मानिसहरूले बिस्तारै आफ्नो जीवनलाई राम्रोसँगले जाँचेर हेरे भने शिरदेखि पैतालासम्म यो शरीरमा पापै पापको स्वभावले बास गरेको छ भन्ने कुराहरू उहाँहरूलाई थाहा हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिसहरूलाई त्यो पापको महसुस होस् भनेर चाहिँ परमेश्वरले व्यवस्था दिनुभयो र यो व्यवस्थाको नियम चाहिँ उहाँले मलाकीको पुस्तकसम्म राखिदिनु भयो। र जब मानिसहरूले व्यवस्था अनुसार परमेश्वरलाई पुज्न सकेनन्, परमेश्वरलाई महिमा दिन सकेनन्, त्यो पछि चाहिँ उहाँले त्यो समय डिस्पेन्सेसन अफ टाइम, करार, पुरानो करारबाट नयाँ करार उहाँले परिवर्तन गर्नुभयो र सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर नयाँ करार अनुग्रहको समय लिएर उहाँ धरतीमा आउनुभयो। र यूहन्नाको पुस्तक 1 अध्यायको 14 पदमा प्रभु येशूलाई चाहिँ सत्य र अनुग्रह हाम्रो बीचमा बास गर्नुभयो र उहाँ चाहिँ परमेश्वरको एकलौते पुत्र जस्तो हुनुहुन्थ्यो भनेर चाहिँ त्यस ठाउँमा अर्थात् त्यस पदमा यसरी लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले थाहा गर्नुपर्ने कुराहरू चाहिँ यो हो कि मानिसले शरीरबाट परमेश्वरको व्यवस्था पालन गर्नु नसक्ने भएको कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले मानिसलाई यानि तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ पुत्र येशू ख्रीष्ट भएर अनुग्रह लिएर उहाँ धरतीमा आउनुभयो। अब यस कुरालाई अझ सजिलो गरी बुझाउनको लागि म तपाईँलाई रोमीको पुस्तकबाट केही कुराहरू अनुग्रह र व्यवस्थाको विषयमा भन्दछु। र रोमीको पुस्तक 6 अध्यायमा तपाईँ र मलाई र तपाईँ र मेरो पापसँगको सम्बन्धलाई चाहिँ मालिक र दाससँग चाहिँ यो दाँजिएको छ। र रोमीको पुस्तक 6 अध्यायमा यो भनिएको छ कि अब तिमीहरू पापको दासत्वमा छैनौ भनेर चाहिँ भनिएको छ भने रोमीको पुस्तक 7 अध्यायमा तपाईँ र मेरो चाहिँ पापसँगको सम्बन्ध चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध सम्बन्धी त्यहाँ बताइएको छ। रोमीको पुस्तक 7 अध्यायको 1 पददेखि 3 पदसम्म एकजना महिलाले, एकजना कन्याले व्यवस्थासँग बिहा गरिन्, तर तिनलाई बाँच्नको लागि गाह्रो भयो, कारण व्यवस्थाले सब ठिक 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 कुरा गर्नुपर्छ, ठिक प्रकारले जिउन पर्छ, ठिक प्रकारले बोल्नुपर्छ, ठिक प्रकारले खानुपर्छ, ठिक प्रकारले हिँड्नुपर्छ, ठिक प्रकारले सुत्नुपर्छ, ठिक प्रकारले उठ्नुपर्छ भनेर चाहिँ व्यवस्थाले आफ्नो श्रीमतीलाई यो प्रकारले डिमान्ड माग गरेको कारणले गर्दाखेरि, तर यो स्त्री चाहिँ कमजोर भएको कारणले गर्दाखेरि यिनले व्यवस्था श्रीमानसँग रहिराख्न नसक्ने अवस्था भयो। र त्यो अवस्थामा अब श्रीमानसँग श्रीमती छुट्न पर्यो। तर श्रीमानसँग श्रीमती छुट्ने कुराहरू सम्बन्धी मृत्युले बाहेक श्रीमान श्रीमती नछुटोस् भनेर चाहिँ धर्मशास्त्रको व्यवस्था भएको कारणले गर्दाखेरि अब श्रीमान मरिदिएको खण्डमा त यो श्रीमतीले अनुग्रहसँग बिहा गर्न सक्ने थिइन्। तर यहाँ श्रीमान त उहाँ त अनन्त हुनुहुन्छ भनाइको अर्थ प्रभु येशूले भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो व्यवस्थाको एउटै खण्ड पनि बितेर जाने छैन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भएकोले गर्दाखेरि यो श्रीमतीलाई त्यो श्रीमानसँग बच्नको लागि यानि बाँच्नको लागि धेरै गाह्रो भयो र तिनले धेरै सम्झिन्, अब श्रीमान मर्नेवाला छैनन्, यानि उनी आत्मामा पनि मर्नेवाला छैनन्, शरीरमा पनि मर्नेवाला छैनन्। आत्मामा मर्नु भन्नाले श्रीमानले व्यभिचार गर्नु पर्यो, उहाँ त एकदम सत्य हुनुहुन्छ, उहाँले कुनै हालतमा व्यभिचार गर्नेवाला हुनुहुन्न। र शरीरमा पनि मर्नेवाला छैनन्, किनकि उहाँ त एकदम परिपक्व मानिस हुनुहुन्छ, ठिक खानुहुन्छ, ठिक प्रकारले रहनुहुन्छ, स्वास्थ्यकर व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि यो श्रीमतीलाई धेरै गाह्रो पर्यो अब यो श्रीमानसँग कसरी छुटौँ भन्ने कुराहरूमा। तिनले सोचिन् कि म आफै मरे भने मात्रै उहाँसँग म छुट्न सक्छु भन्ने हिसाबमा रोमीको पुस्तक 7 अध्यायको 4 पदले भन्छ कि तिनी मरिन् र तिनले अनुग्रहसँग बिहा गरिन्। र व्यवस्था चाहिँ पुरानो करारको कुराहरू हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर अनुग्रह चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा लेखिएको छ। अब यिनले अनुग्रहसँग बिहा गरिन्, अनुग्रहले पनि फेरि नियम कानुन त मान्नु हुँदो रहेछ। प्रभु येशूले भन्नुभयो, म व्यवस्था खतम पार्न भनेर आइनँ, तर व्यवस्था पुरा गर्न भनेर आएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर पहिलाको व्यवस्था श्रीमान र अहिलेको अनुग्रह श्रीमानमा चाहिँ यो श्रीमतीले यो फरक पाइन्। पहिलाको व्यवस्था श्रीमानले चाहिँ माग मात्रै गर्थे, उनले डिमान्ड मात्रै गर्थे, यो गर त्यो गर त्यो गर त्यो गर त्यो गर मात्रै भन्नुहुन्थ्यो। तर अहिलेको श्रीमान अनुग्रह श्रीमानले चाहिँ यो गर त्यो गर त्यो गर त्यो गर भन्नुहुन्छ, तर श्रीमतीले सकेन भने आफै पनि गरेर उहाँले सहायता गरेर तिनलाई विजय बनाइदिनु हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिलेको श्रीमान जो अनुग्रह हुनुहुन्छ उहाँसँग चाहिँ यो श्रीमतीलाई बाँच्नको लागि सजिलो भयो। र यो एउटा दृष्टान्तमा भनिएको कुरा हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामीलाई केही समय परमेश्वरले व्यवस्थामा राख्नु भएको थियो, तर प्रभु येशू आउनु भएपछि अब हामी व्यवस्थामा हाम्रो विश्वास मरेर हामी अब अनुग्रहमा सरेका छौँ। हामीले ख्रीष्ट येशूसँग बिहा गरेका छौँ। यसको अर्थ मण्डलीलाई दुलही भनिएको छ भने ख्रीष्ट येशू दुलहा भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको छ। त्यसले गर्दाखेरि अब हामी अनुग्रहमा सरेको कारणले गर्दाखेरि उहाँ ख्रीष्ट येशू अनुग्रह यति अनुग्रही हुनुहुन्छ, उहाँले हामीले अब व्यवस्था पालन गर्नु सक्दैन भनेर चाहिँ उहाँले हामीलाई हाम्रो सहायकको रूपमा पवित्र आत्मा परमेश्वर पठाइदिनु भयो। र उहाँले भन्नुभयो कि म गएपछि पितासँग म प्रार्थना गर्नेछु, पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा म पवित्र आत्मा पठाइदिनेछु र तिमीहरूले पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक क्षेत्रमा मेरो गवाह हुन सक्नेछौ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र पवित्र आत्मा उहाँले पठाइदिनु भएको कारणले गर्दाखेरि अहिले हामी व्यवस्था मान्न सक्दछौँ। परमेश्वरको जो नियमहरू, जति पनि बाइबल धर्मशास्त्रको वचनका नियमहरू छन्, हामी पवित्र आत्माको शक्तिबाट चाहिँ अब पालन गर्न सक्दछौँ भनेर बाइबल धर्मशास्त्रले बताएको हो। नभएदेखि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले शरीरले चाहिँ व्यवस्था कुनै हालतमा पनि हामी पालन गर्न सक्दैनथ्यौँ। तर अहिले हामीमा उहाँले पवित्र आत्मा पठाइदिनु भएको कारणले गर्दाखेरि पवित्र आत्माको शक्तिमा चाहिँ अब पापको लालसा पुरा गर्न पर्दैन भनेर चाहिँ रोमीको पुस्तकमा भनिएको छ। र हामी पवित्र आत्मा परमेश्वरबाट अब व्यवस्था पालन गर्न सक्दछौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।